संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको समर्थनमा बनेको दोस्रो ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार स्वेच्छाचारी भएको साझा निष्कर्ष विपक्षी दलहरूले निकालेका छन्। आज बिहान सिंहदरबार स्थित नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा प्रतिपक्षी दलहरूको बैठक बसेको थियो। सो बैठकले यस्तो निष्कर्ष निकालेको हो। यस्तै विपक्षी दलहरूले सरकारले संसद नबोलाई अध्यादेश ल्याएकोमा पनि सशक्त विरोध गर्ने निर्णय गरेको छ। सरकारले थ्रेसहोल्ड बढाउने गरी कानून संशोधन गर्न लागेको र संसद बन्द राखेर अध्यादेश मार्फत कानूनहरू संशोधन गरिरहेकोमा विरोधमा रहेका विपक्षी दलहरू बुधबार बिहान एकै ठाउँमा जुटेका थिए। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेका अनुसार विपक्षी दलका नेताहरू सरकारले संसद छलेर अध्यादेश ल्याएकामा सशक्त विरोध गर्ने विषयमा एकजुट भएका छन्। पाण्डेका अनुसार बैठकमा संसदमा रहेको आर्थिक उत्तरदायित्व सम्बन्धी विधेयकमाथि छलफल हुँदाहुँदै यही विधेयक अध्यादेश मार्फत ल्याउनु सरकार संसदलाई कमजोर बनाउने खेलमा लागेको भन्दै छलफल भएको थियो। उनले भने यदि सरकारले संसद बोलाएन भने संसदको विशेष अधिवेशन बोलाउन माग गर्ने विषयमा पनि छलफल भयो। बैठकमा सरकार विरुद्ध रणनीति बनाउने नेताहरूले बताएका छन्। बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रपाका कार्यवाहक सभापति डीपी अर्याल, राप्रपाका बुद्धिमान तामाङ, प्रभु शाह, महेन्द्र नारायण यादव, नारायण काजी श्रेष्ठ लगायतका नेताहरू सहभागी थिए। विपक्षी दलहरूले सरकारको काम कारबाहीको सम्बन्धमा साझा धारणा बनाउन दुई सदस्य कार्यदल पनि गठन गरेको छ। कार्यदलमा माओवादीका उपमहासचिव वर्षमान पुन र नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता डाक्टर बेदुराम भूषाल रहेको नेपाल समाजवादी पार्टीका सहअध्यक्ष गंगा श्रेष्ठले जानकारी दिए। सरकार संसद छलेर अध्यादेशबाट अलोकतान्त्रिक स्वेच्छाचारी ढंगले शासन गर्न लागेको ठहर गर्दै दबाब दिने उद्देश्यले साझा ड्राफ्ट बनाउने निर्णय भएको श्रेष्ठले बताए। उनका अनुसार कार्यदलले बेलुकासम्म ड्राफ्ट तयार गर्ने र भोलि पत्रकार सम्मेलन गरी सार्वजनिक गर्ने सहमति भएको छ। बैठकले दुई सदस्यीय ड्राफ्ट कमिटी बनाएको छ। बेलुकासम्म तयार हुन्छ, भोलि पत्रकार सम्मेलन गरी सार्वजनिक गरिन्छ। पत्रकार सम्मेलनमा शीर्ष नेताले पनि बोल्नुहुन्छ, उनले भने। ड्राफ्टमा सरकारले ल्याएको अध्यादेश 6 महिनाको काम कारबाही, संसद अधिवेशन बोलाउने विषय, समसामयिक विषय लगायत समेटिने श्रेष्ठले जानकारी दिएका छन्। विपक्षी दलहरूले सरकारले संसदको हिउँदे अधिवेशन नबोलाएर स्वेच्छाचारी रवैया देखाएको निष्कर्ष निकालेका हुन्। सरकारले संसद छलेर अध्यादेश ल्याएको भन्दै मंगलबार सिंहदरबारमा बसेको विपक्षी 6 दलको बैठकबाट आपत्ति पनि जनाइएको छ। नियमित संसद अधिवेशन नबोलाएर स्वेच्छाचारी ढंगले सरकार सञ्चालन गर्ने रवैया देखिएको छ। हामी 6 दलको चासो सरकार स्वेच्छाचारी बनेको भन्ने नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले भने संसदलाई छल्न खोजेको छ। अध्यादेश ल्याइएको छ। कानून निर्माण गर्ने मूल जिम्मेवारी हिउँदे अधिवेशन हुने गर्छ। विपक्षीले तत्काल हिउँदे अधिवेशन बोलाउने माग गरेका छन्। अध्यादेश ल्याउनुभन्दा पनि जनताका चासोका विषयमा संसदमा नै छलफल गर्नुपर्नेमा पुनले जोड दिए। अध्यादेशबाट सरकार सञ्चालन गर्ने प्रवृत्ति देखिएको साझा निष्कर्ष निकाल्दै दलहरूको बैठकले चाँडोभन्दा चाँडो नियमित अधिवेशन नबोलाए विशेष अधिवेशन माग गर्ने समझदारी पनि गरेका छन्। आवश्यक कानून निर्माणका लागि हिउँदे अधिवेशन बोलाइसक्नुपर्ने भए पनि त्यसो नभएको उल्लेख गर्दै उनले भने नियमित हिउँदे अधिवेशन बोलाओस्, कानून निर्माण जनताका सवालहरू सदनमा लिएर आओस्, छलफल हुन्छ। विशेष अधिवेशन माग गर्ने सम्म तयारी गरिरहेका छौं, तयारी गर्नुपर्छ भन्ने समझदारी भएको छ।